आयोजनामा विभिन्न सङ्घ संस्थाको सहभागितामा 16 दिने महिला हिंसाको विरुद्ध प्रभात फेरी कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 हार्दिक धन्यवाद एवं शुभकामना दिन चाहन्छौँ।
ललितपुर महानगरपालिका वडा नम्बर 5बाट लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक प्रभात फेरी महालक्ष्मी स्थानबाट अहिले सुरु भएको छ। लङतिर जान्छ। ज्वजलपा।
सबै खाले हत्याको अन्त्य गरौँ। 16 दिने महिला हिंसाको प्रभात फेरी कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीयमा हार्दिक स्वागत गर्दछौँ। सबै खाले हत्याको अन्त्य गरौँ। 16 दिने महिला हिंसाको प्रभात फेरी कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ। सम्पूर्ण आदरणीयलाई यस र्यालीमा सहभागी भई 16 दिने महिला हिंसाको दिनलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गर्दैनौँ।
माइक कसलाई दिनु?
आजको दिन यो प्रण गरौँ, लैङ्गिक हिंसा गर्दैनौँ।
माइक।
सम्पूर्ण आदरणीय अनुरोध, लैङ्गिक हिंसा मात्र होइन, कुनै पनि हिंसा गर्दैनौँ भन्ने नाराका साथ ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा प्रभात फेरी कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीयमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी कुनै पनि हिंसा गर्दैनौँ भन्ने प्रण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कुनै पनि हिंसा गर्दैनौँ, हामीहरू कुनै पनि हिंसा गर्दैनौँ भन्ने उद्देश्य साथ 16 दिने लैङ्गिक हिंसाको विरुद्ध, 16 दिने लैङ्गिक हिंसाको विरुद्ध प्रभात फेरी कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयलाई धन्यवाद दिँदै हाम्रो यो र्याली मानसी स्थानबाट सुरु भई पाटन हस्पिटल हुँदै कुमारी पार्टी हुँदै हामीहरू सेन्ट्रल पार्टी प्यालेसमा पुगेर यो प्रभात फेरी र्याली समापन हुने गर्दछौँ र यस र्यालीमा सहभागी हुने सम्पूर्ण आदरणीयलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। लैङ्गिक हिंसा दिवसको पावन अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 5 को आयोजनामा यस प्रभात फेरीमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। हामी कुनै पनि हिंसा गर्दैनौँ, कुनै पनि हिंसा सहँदैनौँ भन्ने उद्घोषका साथ ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा आयोजित बृहत प्रभात फेरी कार्यक्रममा सहभागी भई।
प्रमुख आतिथ्यमा प्रभात फेरी र्याली गरिरहेका छौँ। उक्त र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयहरूमा ललितपुर महानगरपालिका वडा नम्बर 5 हार्दिक धन्यवाद व्यक्त।
एउटा फोटो खिचौँ हाम्रो सबैजना।
पनि हिंसामा परिणत छ भन्ने कुरा चाहिँ हामी हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यसबाट त्यसैले नै घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त गऱ्यौँ भन्ने नाराको साथ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान मङ्सिर 9 25 नोभेम्बरदेखि 24 सम्म र सञ्चालन गरिएको यो कार्यक्रम Erase the world in violence against the women now भन्ने अन्तर्राष्ट्रिय नाराको आधारमा उक्त राष्ट्रिय नारा तय गरिएको उक्त अवधिभर यो कार्यक्रम चाहिँ सञ्चालन गरिने गरिएको छ।
5 नम्बर वडाले धेरैजसो सचेत बनाउनुपर्छ वडावासीलाई भनेर थुप्रै कार्यक्रमहरू, कहिले वातावरण दिवसको दिनमा हामी भेट्छौँ, कहिले लैङ्गिक हिंसाको दिनमा हामी भेट्छौँ, कहिले स्वास्थ्यको विषयमा हामी भेट्छौँ सचेतना र स्वास्थ्य क्याम्प गरेर, कहिले चाहिँ हामी योगा गर्न पनि भेट्छौँ। त्यसकारण धेरै कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। त्यसको लागि वडा नम्बर 5 परिवारलाई म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो काम भनेको स्थानीय सरकारको काम विकासको मात्रै होइन, विकास हामी गर्छौँ नै, विकास देशैभरि सबैले गर्छन्, तर हाम्रो जनता जबसम्म सचेत हुँदैन, सबै कुराले चाहिँ सचेत नभएपछि चाहिँ त्यो विकास पनि देख्दैन भनेर भन्छन् कि। अनि विकासको सहकारी जनसमुदाय नभएसम्म त्यो विकासको पूर्णता पनि हुँदैन। त्यसकारण पनि सम्पूर्ण जनसमुदायलाई नै, सम्पूर्ण नगरवासी वडावासीलाई सहभागी गरेर सबै कार्यक्रममा 5 नम्बर वडाले चाहिँ एकदमै राम्रोसँग काम गर्नुहुन्छ। मैले जहिले पनि प्रशंसा गर्ने गर्छु र तपाईँहरूको सहभागिताले पनि यो कार्यक्रमहरू चाहिँ जहिले सफल हुन्छ। आज हामी लैङ्गिक हिंसाको विषयमा यहाँ बस्दैछौँ। प्रभात फेरी हामीले सकाएर आयौँ। धेरै जसो मान्छेलाई चाहिँ लैङ्गिक हिंसा कार्यक्रम गर्ने भनिसकेपछि त्यो पहिल्यैदेखि नै नेपालमा महिला चाहिँ हिंसामा छ, त्यो महिला हिंसा होला, महिलालाई हिंसा नगर्नु भने होला, महिलालाई यसो कुटपिट गर्छन्, महिलालाई घरमै यसो चाहिँ भित्रै राख्छन्, स्वतन्त्रता छैन भन्ने हिसाबमा हामी पहिला पहिला चाहिँ महिला हिंसाको अभियान कार्यक्रम धेरै गर्थ्यौँ। तर त्यो अहिले चाहिँ चेन्ज भएर लैङ्गिक हिंसा, जेन्डर भाइलेन्स भनेर चेन्ज गरेका छौँ। त्यसकारण यो लैङ्गिक हिंसा भनेको चाहिँ महिला हिंसा मात्रै होइन भनेर सबैले बुझ्नुपर्छ। अहिलेको हिंसाको रूप पनि धेरै फेरिसक्यो। जसरी अहिले हामीलाई धेरै रोगहरू लाग्छ नि, पहिला पनि त्यति धेरै रोगहरू थाहा हुँदैन थियो, अहिले रोग पनि धेरै छ। अहिले हिंसाको प्रकृति र हिंसाको स्वरूप पनि धेरै फेरिएको छ। त्यो स्वरूपमा हामीले कतिपय हिंसाहरू हामीले गरिरहेको हुन्छौँ, आफैलाई पनि थाहा हुँदैन र ती हिंसाको विषयमा हामीले जानकारी नभइकन पनि भइरहेको हिंसाकै कारणले पनि नदेखिने रोग, मानसिक रोग जस्ता रोगहरू पनि हामीलाई घर गरिरहेको अवस्था पनि छ। त्यसकारण हामी मान्छे भएर जन्मिने, एकचोटि जन्मिने सबै मान्छे हो, सबैलाई समान व्यवहार गर्न हामीले सक्यौँ भने कमसेकम हामीले संसारभरिको देशैभरिको जिम्मा लिन नसके पनि ललितपुर महानगरपालिकाभित्र चाहिँ सकेसम्म विवादहरू, यस्ता चाहिँ विभिन्न किसिमका हिंसाहरू अन्त्य गर्नुपर्छ। मान्छेलाई सुख शान्तिसँग बस्ने चाहिँ वातावरण भएन भने जति सम्पन्न भए पनि, जति समृद्धि भए पनि सुख शान्ति र मनमा आनन्द भएन भने त्यसले केही अर्थ राख्दैन। त्यसकारण यो पार्ट, यो कुरा भनेको पनि यो एकले अर्कालाई गर्ने हिंसा, मैले त अझ धेरै सूक्ष्म ढङ्गले यसलाई अध्ययन गर्नुपर्छ भन्छु र अरूले गर्दाखेरि अरूले हिंसा गर्नु हुँदैन भनेर सिकाउनुपर्छ, हिंसा गर्यो भने हामीले सहनु हुँदैन भनेर सिकाउँछ। म चाहिँ सबभन्दा पहिला चाहिँ हिंसा निवारण गर्ने हो भने, जेरोमा पुर्याउने हो भने, अब न्यून गर्दा त अरूलाई भनेर अरूले नगर भन्दा पनि हुन्छ, तर हिंसा साँच्चै रोक्ने हो भने चाहिँ मबाट चाहिँ सुरु गर्नुपर्छ। मैले कहीँ हिंसा गरिरहेको छु कि कसैलाई? हिंसा भनेको फेरि कस्तो हुन्छ भने मैले कसैलाई गाली गर्ने, मैले कसैलाई यसो हातै हालेर पिटपाट गर्ने मात्रै हिंसा होइन, मनैबाट गर्ने पनि हिंसा हुन्छ। त्यो मनबाट गर्ने हिंसा भनेको चाहिँ त्यो हिंसाले अर्कोलाई असर कति गर्छ त थाहा छैन, तर पहिलो चाहिँ सिकार चाहिँ आफै हुन्छ कि। मनमा नै तपाईँले बिहान उठ्ने बित्तिकै कसैलाई गाली गर्यो, कसैलाई सराप्यो, कसैप्रति चाहिँ अलिकति द्वेष भाव राख्यो भने त्यसले तपाईँलाई तपाईँको मानसिकतालाई त राम्रो गर्दैन। त्यो मानसिकता खलबलिसकेपछि तपाईँको दिनभरिको कामलाई नै राम्रो ढङ्गले गर्न सक्दैन। विद्यार्थी होस्, हामी गृहिणी हौँ या हामी पेसा व्यवसाय उद्यमी गर्ने हो, त्यो नराम्रो सोच्ने बित्तिकै हाम्रो दिनभरिको दिनै खराब हुन्छ र त्यसले त्यो खराब हुने त देखिने कुरा भयो। फेरि नदेखिने कुरा चाहिँ अहिले मेडिकल साइन्सले, अहिलेको साइन्सले के भनेको छ भने यदि तपाईँले नकारात्मक सोच, नराम्रो कुरा अरूको बारेमा सोच्न थाल्नुभयो भने अहिले आधी घन्टा 45 मिनट तपाईँले कन्टिन्यू त्यसरी सोच्नुभयो भने चाहिँ तपाईँको ब्लडमै त्यो नेगेटिभ चिज चाहिँ प्रवाहित हुन्छ, तपाईँको ब्लड नै राम्रो हुँदैन भनेर चाहिँ अहिले प्रमाणित गरिसकेको छ। भनेपछि त्यो ब्लडको माध्यमबाट हाम्रो ब्रेनमा, हाम्रो मन मस्तिष्कमा सबैतिर पनि त्यो चाहिँ फैलिएर जान्छ। त्यसकारण सबैभन्दा हिंसाको अहिले डरलाग्दो रूप भनेको मनमा नै गर्ने हिंसा। त्यो हिंसा अरूले रोकेर हुँदैन, त्यो हिंसा आफैले रोक्नुपर्छ। कहिले त हामी श्रीमान श्रीमती पनि झगडा पऱ्यो भने त रिस उठ्छ नि, एकअर्काले नराम्रो सोचिरहेको हुन्छ। घरमा ठ्याक्क नपर्ने भने कसैको पनि हुँदैन, धेरै जसो त के चित्त बुझ्दैन भइरहेको हुन्छ। कहिले छोराछोरीको विषयमा हाम्रो पहिला बुद्धको पालामा होस् या अरू धर्मग्रन्थमा पनि मनैबाट गर्ने हिंसा सबैभन्दा डरलाग्दो हिंसा हो। मति भिसा गति भिनी भनेर भन्छ नि, मति नै नराम्रो भइसकेपछि, मनबाट सोच्ने नै नराम्रो भइसकेपछि त्यसको परिणाम चाहिँ राम्रो हुँदैन। त कहिलेकाहीँ चाहिँ हामीले नचाहिने कुराहरू सोचिरहेको हुन्छौँ, त्यो थाहा हुँदैन। मन त फेरि बस्न एक ठाउँमा बस्दैन नि, हामी शरीर यसरी बसिरहेछौँ, मन चाहिँ फेरि हाम्रो अहिले पनि एक ठाउँमा छैन, हिँडिरहेको हुन्छ। जे यो मनले चाहिँ नसोचेर पनि कता कता गएर के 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 सोच्न भ्याउँछ। मैले चाहिँ कतिपय आमा बाउलाई पनि के भन्ने गर्छु भने विद्यार्थीहरूलाई, आफ्नो छोराछोरीलाई चाहिँ ऊ फेल हुन्छ कि, उसले पढ्न सक्दैन कि, ऊ अरूभन्दा कमजोर छ कि भनेर तपाईँले मनमा नै सोच्नुभयो भने पनि, तपाईँले राम्रो सोच्नुभयो भने त्यो आशीर्वादको रूपमा गएर ऊ राम्रै बन्न जान्छ। तपाईँले ऊ कमजोर छ कि, अरूभन्दा नराम्रो छ कि, उसले पढ्दैन कि भनेर, ऊ फेल हुन्छ कि भनेर तपाईँले आमा बाउले मनमा नै सोच्यो भने चाहिँ त्यो चाहिँ एउटा श्रापको रूपमा पनि हुन्छ भनेर अहिले क्वान्टम फिजिक्सले, साइन्सले नै प्रमाणित गरेको कुरा हो। हामीले त्यत्तिकै अनुमान गरेर भनिरहेको कुरा होइन। त्यसकारण हाम्रो मनलाई सबैभन्दा पहिला स्थिर गर्न सक्यौँ भने मात्रै हिंसालाई चाहिँ अन्त्य गर्न सकिन्छ। अब हिंसा न्यून मात्रै गर्ने हो भने चाहिँ हामी एक अर्कामा झैझगडा नगर्ने, अरूलाई हामीले हिंसामा सहभागी नगराउने र कहीँ हिंसा अरूलाई भइरहेछ भने पनि हामीले त्यो हिंसा भएको प्रत्यक्षदर्शी भएर सहेर नबस्ने, त्यसमा चाहिँ मिलाउन कोसिस गर्ने र आफूलाई कसैले हिंसा गर्यो भने त्यो सहेर नबस्ने। यो तिनवटा कुराको कमिटमेन्ट हामी सबैले गर्न सक्यौँ भने समाजबाट हिंसालाई हामीले घटाउन सक्छौँ। जब हिंसा घट्छ मन थिर हुन्छ। हाम्रो डाक्टर क्षितिज बाडाकोटीलाई थाहा छ मनलाई कसरी नियन्त्रण गर्ने भनेर। बेला बेलामा हामी ध्यान, योग, प्राणायाम पनि गर्छौँ। त्यो एकदमै अनिवार्य पार्ट हो, किनभने शरीरलाई हामीले स्वस्थ राख्छौँ, यसो दौडधुप गर्छौँ, मर्निङ वाक गर्छौँ, के के गर्छौँ, तर यो शरीरभन्दा पनि सूक्ष्म शरीर भन्छ मनलाई। त्यो मनलाई हामीले बसमा राख्न सक्यौँ भने जीवन सुमधुर हुन्छ, आनन्ददायी पनि हुन्छ। तपाईँले सोचेको जस्तो प्रगति सबै क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ, तर त्यो मन चाहिँ आफ्नो नियन्त्रणमा भएन भने त्यो मनले कहिले के कुरा ल्याएर तपाईँलाई प्रभावित गरिदिन्छ थाहै हुँदैन। त्यही त्यो उच्च कोटीमा त्यस्तै कुराहरू प्रभावित भएरै मान्छेहरूले चाहिँ ठुल्ठुला अपराधहरू पनि गर्ने हो, मनकै कारणले हो त्यो अपराध। किनभने हामीले सोच्दाखेरि सानो जस्तो लाग्छ, तर त्यो टाइममा उसले आफ्नो मनलाई बसमा राख्न नसकेर ठुला ठुला हिंसा पनि हुने गर्छ, हत्या हिंसा किसिमको पनि हुने गर्छ। अहिले त यो झन् हामीले यो प्रविधिको प्रयोग गरौँ, हिंसाको अन्त्य गरौँ भन्ने राष्ट्रिय नारा पनि छ। त्यो राष्ट्रिय नाराले चाहिँ अहिले प्रयोग चाहिँ यो हिंसा अन्त्यको लागि गरौँ भनेको छ, तर यही प्रविधिको प्रयोगबाटै, यही इलेक्ट्रोनिक ग्याजेट्सको प्रयोगबाटै थुप्रै हिंसा फेरि बढिरहेको पनि छ। त्यो हिंसाको विषयमा पनि हामीले बुझ्न सकेनौँ भने हाम्रा नानीहरू चाहिँ घरभित्रै बसेर हिंसामा परिरहेको छन्। त्यो पर्छन् पनि, थुप्रै बेचिएका पनि छन्। यो घरभित्रै बसेर अनेक किसिमको ट्र्याप भनेर चाहिँ त्यो हुन्छ नि, भिडियोबाट अनेक किसिमले गर्ने त्यो ट्र्यापहरूमा परेर कतिपय सुसाइड गर्नुपर्ने, कतिपय चाहिँ जीवनै पुरै स्पोइल हुने खालको पनि हिंसाहरू पनि बढिरहेको छ। त्यसकारण हिंसाको प्रकृति पनि फेरिएको छ, प्रकृति पनि विभिन्न किसिमको बढेको छ। त्यसकारण ती चिजहरूलाई हामीले बुझ्न सकेनौँ भने छोराछोरी कोठामा बसिरहेछ ठिकै छ नि भन्ने हुन्छ, केटा मान्छेहरू चाहिँ त्यही कुनै स्मगलर कुनै केमा इजी मनीमा त्यस्तोमा लागिरहेको हुन्छ। केटी मान्छेहरूलाई अहिले त कुनै अब पर्फर्मेन्स गर्ने मान्छेहरू, कलाकारिताको क्षेत्रको मान्छेहरूलाई चाहिँ यो यो ठाउँमा कलाकारिताको लागि जाने भनेर लगेर पनि उहाँहरूलाई चाहिँ बेचिएको भन्ने पनि थुप्रै केसहरू, घटनाहरू पनि आएको छ। त्यसकारण हामी जति एडभान्स हुँदै गयौँ हाम्रा हिंसाहरू पनि त्यही किसिमले फेरिएर एडभान्स भएर गएको अवस्था छ। त्यसकारण पनि हामीले बुझ्नुपर्छ, घरबाटै सुरु गर्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। एक आपसमा केही कुरा मिलेन भने श्रीमान श्रीमतीमा पनि बसेर कुरा गर्न सकिन्छ नि, यो त मिलेन, यो चाहिँ यसरी गरौँ न, यो चाहिँ भएन भन्न मिल्छ। तर हामी चाहिँ कहिले बोलचालै बन्द गर्ने, कहिले चाहिँ घुर्क्याउने, कहिले चाहिँ झगडा गर्ने खालको हिंसा बढ्दै गइसकेपछि चाहिँ त्यसले चाहिँ अलिक नकारात्मक हुन्छ परिवारमा, पारिवारिक अवस्थादेखि लिएर कुनै पनि कुरामा चाहिँ राम्रो चाहिँ बन्दैन। त्यसकारण हामीले घुर्क्याउने, नबोल्ने त्यो प्रकृतिको हाम्रो स्वभाव छ भने पनि, व्यवहार छ भने पनि थाहा नभइकन त्यो चाहिँ बानीमा रूपान्तरण भइसकेको हुन्छ। मान्छेको बानी भने फेरि कस्तो हुन्छ भने त्यो बानी, मेरो बानी यस्तो छ भनेर पनि मलाई पनि थाहा हुँदैन कि त्यो अर्को अगाडिकोले चाहिँ भोगिरहेको हुन्छ, तर चाहिँ त्यो जसले अभिव्यक्त गरेर हुन्छ त्यो बानी भइसकेपछि बानी भनेको चाहिँ आफैले चाहिँ त्यो औँल्याउन चाहिँ सक्दैन। त्यसकारण हामीले विचार गरेर मेरो पनि केही चाहिँ नकारात्मक स्वभावहरू, व्यवहारहरू, बानीहरू छ भने त्यसलाई पनि मैले सुधार गर्नुपर्छ। यसले मात्रै साँच्ची नै हिंसा निवारण गर्न सक्छ, साँच्चै नै लैङ्गिक हिंसाको अन्त्य गर्न सक्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ भन्ने हिसाबमा पनि हामीले चाहिँ यो लैङ्गिक हिंसाको 16 दिने अभियान सञ्चालन गर्दैछौँ। यसपालि चाहिँ हामीले जनप्रतिनिधिहरू जो चाहिँ एकदम जनतासँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ उहाँहरूले पनि यो हिंसाको विषयमा बुझ्नुहुन्न भनेर अस्ति एउटा चाहिँ प्रधान न्यायाधिवक्ताको कार्यालयबाटै हामीले अधिवक्ता बोलाएर हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो के हो त, यो कसरी हुन्छ, कुन कुन प्रकृतिको छ, कानुनी निवारण के छ, यसको चाहिँ चाहिँ निवारण गर्नको लागि के के विधिहरू अपनाउन सकिन्छ भनेर हामीले कानुनी कक्षा पनि अन्तर्क्रिया पनि सञ्चालन गरेका थियौँ।
कार्यक्रमलाई सफल गर्नको लागि हाम्रो निम्तलाई स्वीकारेर आउनुभएकोमा सर्वप्रथम धन्यवाद दिँदै यो कार्यक्रम गर्न दिने यस दिने हुने यो हाम्रो क्रिस्टल पार्टी प्यालेसका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आफ्नो अमूल्य समय भन्दा पनि सहभागिता हुनुपर्छ भन्ने कुराहरू जुन गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भने 16 दिने लैङ्गिक हिंसाको विषयमा जति तपाईँहरूले एकदम ध्यानपूर्वक सुन्नुभयो, हाम्रो आदरणीय उपप्रमुखज्यूले सबै भन्नु भइसकेको छ, कुनै पनि एक टुक्रा पनि बाँकी छैन। म यो कार्यक्रमलाई लामो नबनाउँदै सबैलाई म जोरदार साथ नारा दिन चाहन्छु। म जे भन्छु तपाईँहरूले पनि त्यही भनिदिनु होला। म कुनै पनि हिंसा गर्दिनँ, गर्दिनँ, गर्दिनँ। म कुनै पनि प्रकारको हिंसा गर्दिनँ, गर्दिनँ, गर्दिनँ। म कुनै पनि प्रकारको हिंसा गर्दिनँ, गर्दिनँ, गर्दिनँ। म कुनै पनि प्रकारको हिंसा सहन्न, सहन्न, सहन्न। म कुनै पनि प्रकारको हिंसा सहन्न। म कुनै पनि प्रकारको हिंसा सहन्न। धन्यवाद। यति भन्दै तपाईँहरूले आफ्नो लन्च बक्स लिँदै